थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम डेरी दर्पणमा म नारायणी थापाको तर्फबाट। तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रममा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। पशुपालक कृषकहरूको समस्या तथा चिन्ताको विषय भनेको नै पशु आहारा हुन्छ। अझ समस्या त हिउँदे याममा हुने गर्दछ। आज हामी त्यस्तै पशु आहारामा अत्यन्तै उपयोगी तथा पोसिलो हिउँदे घाँस, गणेश घाँस अर्थात् जै घाँस सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। यो घाँस जौ अर्थात् गहुँ जस्तै उम्रन्छ। यो घाँस नरम तथा पोसिलो हुने भएकोले दुग्ध उत्पादनमा 35% वृद्धिको साथै पशु स्वास्थ्यमा समेत सुधार भएको पाइएको छ। हेरौँ अबको प्रस्तुतिमा गणेश घाँस अर्थात् जै घाँस सम्बन्धी यो जानकारीमूलक रिपोर्ट। गणेश जै घाँस एक प्रकारको जौ जस्तै देखिने घाँस हो। यो घाँस जौ अथवा गहुँ जस्तै उम्रन्छ। हिउँदयाममा जुन बेला अरू स्थानीय घाँस हुँदैन त्यो समयमा यो घाँसको खेती गरेर आफ्नो पशुहरूलाई हरियो घाँस खुवाई बढी उत्पादन लिन सकिन्छ। यो एउटा पौष्टिक तथा स्वादिष्ट घाँस हो। यो घाँसलाई उष्ण हावापानीदेखि शीतोष्ण हावापानीसम्म खेती गर्न सकिन्छ। यो जातको जै घाँस तराईदेखि मध्य पहाडी 3000 मिटरसम्म खेती गर्न सकिन्छ। जुनसुकै माटोमा खेती गर्न बढी उब्जनीको लागि पाङ्गो दोमट माटो सबैभन्दा राम्रो हुन्छ। पानी जम्ने ठाउँमा यसको खेती राम्रो हुँदैन। 1 हेक्टरमा 5 मेट्रिक टन गोबर मल अथवा कम्पोस्ट मल हाल्नु पर्छ। लगाउने समय जै घाँस असोज महिनाको तेस्रो चौथो हप्तादेखि मङ्सिरको पहिलो हप्तासम्म स्थान र माटोमा चिस्यान हेरी खनजोत गरी लगाउन सकिन्छ। तर छिटो लगाउँदा उब्जनी बढी हुने र जति ढिलो समय लगायो उति उत्पादन कम हुँदै जाने हुनाले यसलाई उक्त समयमै लगाउनु पर्दछ। माटोको चिस्यान हेरी प्रत्येक कटाइपछि सिँचाइ सुविधा पुर्याएमा उब्जनी बढी लिन सकिन्छ। अर्थात् 2 देखि 4 पटकसम्म सिँचाइ गर्नु पर्दछ। तसर्थ पाखामा भन्दा धान खेती लाग्ने सिँचाइ हुने ठाउँमा यसको खेती गर्दा बढी हरियो घाँस उत्पादन हुन्छ। जै लगाएको 2 महिनापछि पहिलो पटक घाँस काटी प्रत्येक एक एक महिना गरी 4 पटकसम्म हरियो घाँस काट्न सकिन्छ। स्थानीय हावापानी, माटो, मलजलको मात्रा अनुसार पनि घाँस उत्पादनमा असर पर्दछ। चरण तथा घाँसे बाली अनुसन्धान महाशाखा खुमलटारले गरेको अनुसन्धानबाट यस जातको घाँस उत्पादन प्रति हेक्टर हरियो घाँस 48 देखि 50 मेट्रिक टनसम्म उत्पादन लिन सकिन्छ। गणेश जात जैघाँसको उचाइ 85 देखि 90 सेमीसम्म हुन्छ। रोपेको दिनदेखि 184 दिनमा यसको फूल फुल्दछ। यो जातको जैघाँस रोपेको 217 दिनमा बिउ पाक्दछ। यसको गाँच 6-7 सम्म हुन्छ। यसको 1000 दानाको तौल 36 ग्राम हुन्छ। यो गणेश जातको बिरुवा उम्रदा ठाडो भई उम्रिन्छ। जै हिउँदको लागि एक उत्तम पोसिलो घाँस हो। अरू स्थानीय घाँस हिउँद महिनामा सुकी पशुको उत्पादन क्षमतामा ह्रास आउने समयमा हरियो जैघाँस कृषकहरूले प्रयोगमा ल्याउन पाउँदा दुग्ध व्यवसायी कृषकहरूको वस्तुभाउको लागि अति उपयोगी भएको छ। यो घाँस नरम तथा पोसिलो भएकोले दुग्ध उत्पादनमा 35% वृद्धिको साथै पशु स्वास्थ्यमा समेत सुधार भएको पाइएको छ। यो घाँस बढी उत्पादन गराएर सुक्खा समयमा खुवाउने हे बनाई राख्न पनि सकिन्छ। तराईदेखि मध्य पहाडसम्म यसको खेती गर्न सकिने भएकोले पशुपालक कृषकहरूको लागि बढी आय स्रोतको माध्यम भएको छ। कार्यक्रम डेरी दर्पणमा आज हामीले हिउँदे याममा पशु आहारका लागि अति नै उपयोगी गणेश घाँस अर्थात् जै घाँस सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्दैछ? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा 015530200मा फोन गरी उचित सल्लाह दिन सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि दुध र यससँग सम्बन्धित विभिन्न विषयवस्तु लिएर आउने बाचासहित म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।